म चाहिँ प्रोफेसनली चाहिँ होटेलियर हो है। मैले धेरै वर्ष अब होटेलतिर रेस्टुरेन्टतिर मैले लगभग 15 इयर्स मैले मुम्बईमा जब गरेँ। त्यसपछि एब्रोड गएँ। एब्रोडमा पनि त्यही होटेल इन्डस्ट्री रिलेटेड जब नै थियो। लगभग हाम्रोमा चारवटा पाँचवटा फार्म चाहिँ छ अहिले हाम्रो। हो, हाम्रो दाजुभाइहरू जसले चाहिँ आफ्नै जग्गामा केही गर्छु, म सुरु गर्छु भन्ने इच्छा राख्नु भएकोहरूलाई त साह्रो रहेछ नि त है, किनभने क्यापिटल छैन नि त उहाँहरूकोमा। एन्ड अफ the story चाहिँ के हुन्छ नि, अब पलायन हुनै पर्यो, बाहिरै जानु पर्यो, पैसा कमाउनु पर्यो र आएर सुरु गर्नु पर्यो।
लगभग 15 वर्ष देश अनि विदेशमा काम गरेर घर फर्केर आफ्नै ठाउँमा केहि गर्छु भन्ने दृढ संकल्प लिएर विगत 2021 देखि खरसाङको र्स्पीङ साईड चियाबारी निवासी केवल गोले तामाङले नयाँबस्ती खरसाङ निवासी कल्याण थामीसित मिलेर च्याउ खेती सुरु गरेका थिए। आफ्नै लगानीमा हाल खरसाङको विभिन्न स्थानमा अस्थायी अर्थात बाँसद्वारा निर्माण गरेको सेड घरमा उनीहरूले च्याउ खेती गरिरहेका छन्। उत्पादन भएको च्याउ बिक्री गर्न हाल कुनै असुविधा नभएको अनि यस खेतीबाट कतिपय महिलाहरूलाई रोजगार प्रदान गर्न सकिरहेकोमा सन्तुष्ट रहेको तामाङ बताउँछन्। तथापि यस खेतीलाई अझ बढाउने लक्ष्य लिएर सहयोगको निम्ति कृषी विभाग अनि जीटीए विभागसँग जोगाजोग गर्न चाहँदा आफू चियाबारीको बासिन्दा भएकोले आफ्नोमा जमिनको कागजपत्र नभएकोले कुनै सरकारी सहयोग पाउन नसकेको तामाङको गुनासो रहेको छ। उनीसित कुराकानी गर्दा चियाबारीमा बसोबासो गर्ने इच्छुक युवाहरूले यस प्रकारको कुनै उद्योग धन्दा सुरु गर्न चाहँदा जमिनको कागज नै बाधा बनिरहेको अनि युवा युवतीहरू पलायन भइरहेको तामाङको भनाइ रहेको छ। च्याउ खेतीलाई अझै बढाउने उद्देश्य रहेकोले सम्बन्धित विभागलाई सरकारी सहयोगको निम्ति तामाङले ध्यान आकर्षण गराउन चाहेका छन्।
नमस्कार सबैजनालाई। म चाहिँ प्रोफेसनली चाहिँ होटेलियर हो है। मैले धेरै वर्ष अब होटेलतिर रेस्टुरेन्टतिर मैले लगभग 15 इयर्स मैले मुम्बईमा जब गरेँ। त्यसपछि एब्रोड गएँ। एब्रोडमा पनि त्यही होटेल इन्डस्ट्री रिलेटेड जब नै थियो, गरेर आएको। म मेरो प्रोफेसन चाहिँ भिन्दै नै हो। तर अब कोभिडको टाइमदेखि चाहिँ मलाई फिल भयो क्या, अब आफ्नै जग्गामा आएर केही न केही एउटा बिजनेस सुरु गर्नु पायो भने राम्रो हुन्थ्यो। आफ्नो घरको नजिक आफ्नै आमासँग बसेर है, घरकै खाना खाएर गर्नु पायो भने त बेटर हो नि त भन्ने चाहिँ सोच आयो क्या मलाई। कोभिडमा चाहिँ अलिकति फिल भयो। अनि त्यो टाइममा चाहिँ 2021को एन्डमा चाहिँ मेरो भिजाहरू पनि सकेको थियो र म आएँ र वापस जाने प्लानिङ पनि थियो, बोलाउनु हुँदै थियो, तर मैले प्लान ड्रप गरेँ, म गइनँ। र मैले चाहिँ सोचेँ अब के चाहिँ गर्नुपर्ने। र एकपल्ट चाहिँ मैले युट्युबमा भिडियो हेरेको थिएँ मसरुम फार्मिङ रिलेटेड। म बाहिर हुँदै हेरेको थिएँ र स्टडी पनि गर्दै थिएँ र त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो, किनभने मलाई चाहिँ अब खेतीबारीप्रति पुरा चासो लाग्छ, अब प्यासनेट छु, किनभने त्यो फुलहरू रोप्नु, बारीमा के के जाति रोप्नु त्यो एकदम मन लाग्छ मलाई। अन्त त्यो मसरुमको भिडियो हेर्दा चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो क्या मलाई। अन्त त्यो हेरेपछि चाहिँ मैले आएर डिसाइड गरेँ, अब चाहिँ यो बिजनेस चाहिँ गर्छु म, चाहे सानो स्केलमा होस् होइन, गर्छु, सिक्छु, त्यसपछि यसलाई बढाउँदै लान्छु भन्ने चाहिँ एउटा फिल भयो क्या मलाई। अनि त्यसरी चाहिँ मैले 2021 नोभेम्बर डिसेम्बरमा स्टडी गरेँ। जनवरीदेखि 2022 जनवरीदेखि चाहिँ मैले फुल फ्लेजेड सुरु गरेको हो। अहिले हाम्रोमा लगभग यहाँ नयाँबस्ती फाटकमै हाम्रो दुईवटा सेड छ। मेरै पार्टनर हाम्रो कल्याण दा हुनुहुन्छ, कल्याण थामी नयाँ बस्तीकै, उहाँको एउटा यता के अरे सिरुबारीमा एउटा फार्म छ र मेरो स्प्रिङ साइडमा एउटा छ। अब अहिले अझै अझै एउटा बनाउँदैछु। लगभग हाम्रोमा चारवटा पाँचवटा फार्म चाहिँ छ अहिले हाम्रो। र त्यसमा चाहिँ हामी सिजन वाइज गर्छौँ। अब अलिकति सिजन राम्रो भयो, टेम्परेचर राम्रो भयो भने लु यो फार्ममा हामी गरौँ भनेर हामी त्यसरी मतलब टाइमिङ मिलाउँदै त्यसरी गर्छौँ। यो मैले सुरु गरेको लगभग 2021को नोभेम्बर महिनादेखिको हो र 2022 जनवरी फेब्रुअरीदेखि चाहिँ मैले फुल फ्लेजेड सुरु गरेको यो। अहिले लगभग कति भनौँ, 22, 23, 24, अलमोस्ट 3 इयर्स भइसक्यो।
अनि यो खेतीमा लाग्नु पर्दाखेरि प्रशिक्षणहरू लिनुपर्ने हुन्छ?
हजुर, प्रशिक्षणको चाहिँ जरुरत छ, किनभने मैले इनिसियली स्टार्ट गर्दाखेरि त्यही युट्युबको भिडियोजहरू हेरेर है एउटा जोस र उत्साहले मैले सुरु गरेको थिएँ।
तर बिचमा धेरै कम्प्लिकेसन्सहरू आयो, ब्यागहरू बिग्रियो। अन्त किन होला, कसरी होला भनेर बुझ्नुको लागि चाहिँ म जाँदा चाहिँ एउटा ट्रेनर मैले भेटाएँ र जलपाइगुडीमा एउटा जग्गा छ मसरुम बायोटेक सेन्टर, त्यहाँ चाहिँ ट्रेनिङ हुन्छ र त्यहाँ गएर ट्रेनिङ गरेर चाहिँ मैले धेरैवटा कुरो बुझ्नु पाएँ र अहिले चाहिँ हामीले एकदम नयाँ प्रकारले गरिरहेका छौँ।
अनि एकपल्टको यो हार्भेस्टिङमा तपाईँहरू कति उत्पादन गर्नुहुन्छ?
हाम्रो हार्भेस्टिङ चाहिँ के हुन्छ भने कोही बेला तपाईँले अब ब्याग्सहरू बनाउनुहुन्छ होइन, हामी 80 to 100 bags बनाउँछौँ, 80 दिन 100वटा ब्याग बनाउँछौँ दिनमा। तपाईँले ब्याग बनाउँदाखेरि कति ग्याप राख्नुभएको छ त्यो हिसाबले हुन्छ है। हामीले कोही बेला डेली बनाएको हुन्छौँ, कोही बेला 4 दिन 5 दिनको ग्यापमा बनाएको हुन्छौँ। त्यो भएर चाहिँ के हुन्छ भने प्रडक्सन चाहिँ तपाईँले त्यो हिसाबले चाहिँ अब कस्तो हुन्छ भने कोही बेला हामी ब्याग्स एक एक दिनको फरकमा बनाएको हुन्छौँ र त्यो हुनाले चाहिँ हाम्रो प्रडक्सन कोही बेला सुरुमा चाहिँ 10 किलो 15 किलो हुन्छ, तर तपाईँको पिक टाइममा चाहिँ 35 40 केजी 50 केजीसम्म हुन्छ। अब हाम्रो एक जग्गा सिरुबारीमा हाम्रै कल्याण दा मेरै पार्टनर हुनुहुन्छ, उहाँले गर्नुभएको थियो। उहाँले एकै दिनमा 65 केजीहरू पनि हार्भेस्ट गर्नुभयो, त्यस्तो हुन्छ। तर हाम्रो अन एन्ड एभरेज चाहिँ 20 केजी चाहिँ डेलीको चाहिँ हुन्छ।
अनि यो मसरुम उत्पादनमा के हावापानी गरम चिसोले पनि फरक पर्छ?
हजुर, धेरै फरक पर्छ, किनभने यसमा चाहिँ पुरै वेदरको नै खेला छ भनौँ न है। किनभने हावामा जो पानीको मात्रा हुन्छ, ह्युमिडिटी भन्छ, त्यो चाहिँ एकदम ज्यादा हुनुपर्छ मसरुमको लागि चाहिँ स्पेसली। र जो ड्राई सिजन छ हाम्रो मार्च अप्रेल मेमा चाहिँ हल्का पानी परेर अलिअलि गरम पनि हुन्छ है। र यो ड्राई सिजनमा चाहिँ अलिकति ब्याग्सहरू बनाउँदा चाहिँ त्यति राम्रो हुँदैन। र जुन अक्टोबर सेप्टेम्बरमा पनि घाम लाग्छ एकदम गरम, गरमको बेलामा चाहिँ ब्याग्सहरू चाहिँ नबनाएकै बेटर रहेछ, किनभने कन्टामिनेसन रेट पुरा हाई हुन्छ र ह्युमिडिटी पनि पुरा लो हुन्छ र तपाईँको ब्याग्सहरू ड्राई हुने, पिनेट सुक्ने, राम्रो नफल्ने हुँदो रहेछ। र विन्टरमा तपाईँले अब नोभेम्बर डिसेम्बरदेखि सुरु गर्नु भने एकदम बेस्ट हुन्छ। विन्टरमा तपाईँहरूले ब्याग बनाउनुहोस्, किनभने कन्टामिनेसन रेट जिरो हुन्छ, किनभने टेम्परेचर एकदम लो हुन्छ, कन्टामिनेसन हुँदैन र तपाईँको ब्याग ड्राई हुन्छ भन्ने टेन्सन पनि हुँदैन। र बर्खाको टाइममा जस्तो अब तपाईँहरूले ब्यागहरू बनाउनु सुरु गर्नु भने राम्रो हुन्छ। June July August is best season for mushroom.
Mushroom उत्पादन गरेपछि कसरी मार्केटिङ गर्दै हुनुहुन्छ? मार्केटिङमा समस्या छ या छैन तपाईँहरूलाई?
मार्केटिङमा त समस्या छैन, किनभने हामीलाई हाम्रो जहिले पनि एकदम हाई भोल्युममा जब प्रडक्सन हुन्थ्यो, 50 किलो 60 किलो हुँदा पनि हामीलाई अलिकति अब समय चाहिँ लाग्थ्यो बेच्नु। जस्तो अब बिहान हामी 6 बजी 6:30 बजी हार्भेस्ट गऱ्यौँ भने लगभग 12 बजीसम्म चाहिँ हामी बेचिसक्थ्यौँ 60 किलो पनि। तर तपाईँले एक दिन पहिल्यै प्लानिङ गरेर कता के पठाउनु पर्ने, को कसको अर्डर लिनुपर्ने गर्नुभयो भने त तपाईँलाई सेल गर्नु चाहिँ त्यति प्रब्लम हुँदैन। किनभने म खुदै कन्सल्टेन्सी गर्छु मसरुम रिलेटेड। अब कतिले इच्छा राखेको हुन्छ सिक्ने गर्ने, उहाँहरूलाई म ट्रेनिङ पनि दिने गर्छु। मेरो इन्स्टाग्राममा पेज छ स्प्रिङ साइड मसरुम्स भनेर, त्यसको थ्रुबाट मलाई कन्ट्याक्ट गर्नुहुन्छ र म उहाँकै जग्गामा गएर सेड कसरी बनाउनु पर्ने, कसरी गर्नुपर्ने त्योहरू पनि म सिकाउँछु होइन। त्यसरी कन्सल्टेन्सीहरू पनि गर्छु र त्यसरी गर्दाखेरि मेरो धेरै जग्गा चिनाजानाहरू भएको छ। मिरिकमा, मार्केट सपमा, बरबुङ बस्तीतिर मैले सिकाएको मेरो साथीभाइहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ सक्सेसफुली। अब सबैले नै लगाउनुहुन्छ, सबैको नै मसरुम प्रडक्सन हुन्छ, हामी मिलेर सेल गरिदिन्छौँ। जस्तो खरसाङमा डिमान्ड ज्यादा छ भने म मिरिकबाट मार्केट सपबाट मगाउँछु। कोही बेला मार्केट सप सोनादामा डिमान्ड हुँदाखेरि म यहाँबाट पठाउँछु। कोही बेला मिरिकमा डिमान्ड ज्यादा हुन्छ, मलाई यहाँ भन्नुहुन्छ, कोही बेला त हामी दिनु पनि सक्दिनँ। उहाँले भन्नुहुन्छ मेरो मरौको बिहाको यति केजीको अर्डर छ दिनुहोस् न भन्नुहुन्छ हो। अब हाम्रो खरसाङमा हामीलाई पुग्दैन, किनभने खरसाङमै डिमान्ड त्यति छ, लगभग 1-1.5 क्विन्टल त खरसाङमै जान्छ। तर हामीले अहिले आजको दिनमा अन एन्ड एभरेज कति 15-20 किलो त हामी प्रडक्सन गर्छौँ। अब ज्यादा भयो भनेको त्यो कोही कोही बेला हो, एकदम सबैवटा सबै ब्यागले एकैचोटि फल्दा चाहिँ अब 2-3 दिन चाहिँ तपाईँको एकदम ज्यादा हुन्छ। तर अन एन्ड एभरेज चाहिँ 15-20 केजी चाहिँ हाम्रो प्रडक्सन चाहिँ हुँदैछ अहिले।
बिक्री पनि हुँदैछ।
हजुर, बिक्री पनि हुन्छ। बिक्रीमा त्यस्तो केही प्रब्लम छैन, इस्यु छैन। किनभने यति हो, अब एक दिन दुई दिन पहिल्यै तपाईँले बजारमा गएर चाहिँ तपाईँले भेन्डर्सहरूलाई पक्रिहाल्नु पऱ्यो र लु है मेरोमा मसरुम हुँदैछ है तपाईँहरूले राखिदिनुहोस् है भन्नुभयो भने त अटोमेटिकली सिलगढीको राख्नु बन्द गर्नुहुन्छ, हाम्रो लोकल राख्नुहुन्छ। किनभने हाम्रो लोकल जनताले पनि लोकल मसरुम नै प्रिफर गर्नुहुन्छ, किनभने यहाँको मसरुम टेस्टी हुन्छ भन्ने चाहिँ मैले फिडब्याक सुनेको छु। अब सिलगढीबाट आएको चाहिँ अलिकति रबरी हुन्छ भन्छ है, मैले अहिलेसम्म त ट्राई गरेको छुइनँ, तर त्यस्तो फिडब्याक पाउँछु र सेलमा पनि त्यस्तो प्रब्लम चाहिँ मैले देखिनँ। अहिले त झन् तपाईँको गोर्खे हाट सुरु भएको छ, सन्डेको दिन नै हामीले 30-35 केजी जस्तो मसरुम बिक्री हुन्छ एकै दिनमा, त्यहाँ पनि जान्छ, त्यस्तो छ।
त्यहाँ पनि लानुभयो। हजुर। अनि सुन्नुहोस् न, यो अब कुनै पनि यस्तो व्यवसायहरू सानोतिनो किन नहोस् है, सरकारी सहुलियत पाएदेखि झन् राम्रो हुन्थ्यो भन्ने सोचहरू हुन्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोचहरू हुन्छ।
हजुर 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 हजुर।
तपाईँहरूले चाहिँ सरकारी सहुलियतको निम्ति प्रयासहरू गर्नु भएन?
प्रयास सुरुमा चाहिँ मैले गरिनँ अनेस्टली है। सुरुमा चाहिँ मैले अब आफ्नै लगानी लगाएर, कमाएको पैसा लगाएर, आफ्नै बुद्धि ज्ञान बल ताकत सबै लगाएर मैले सुरु गरेँ यो है। तर बिचमा चाहिँ अब यसलाई अलिकति अझै राम्रोसँगले ठुलो प्रकारले गर्छु, अझै प्रडक्सन बढाउँछु, ताकि म अझै मेरो गाउँको दाजुभाइ दिदीबहिनीहरूलाई अझै काम दिन सकौँ भन्ने एउटा सोच हुँदो रहेछ क्या। अब जस्तो मैले अहिले 3टा 4टा फार्म चलाएको छु। अब एउटा फार्ममा काम हुँदाखेरि 3जना लेडिस 4जना लेडिसको दरकार पर्छ है। दिदीबहिनीहरू आएर ब्यागहरू बनाउने काम गरिदिनुहुन्छ। एउटा उहाँहरूले पनि 10 दिनमा 300 रुपियाँ हाजिराले भए पनि मिनिमम 3000 4000हरू उहाँले इन्कम गरिरहनु भएको छ, खुसी लाग्छ क्या। अन्त यसलाई चाहिँ बढाउने इच्छा छ, अझै ठुलो प्रकारले गर्ने इच्छा छ। अन्त बिचमा चाहिँ अब अलिकति म कोसिस गरेको थिएँ कि फार्मको लागि या त एनिथिङ गभर्मेन्टकोबाट जे पनि आउँछ होइन, सब्सिडी लोन होस् या त सेड होस् या त सेडको सामान होस् या त बिजनहरू हुन्छ, स्पनहरू पनि उहाँहरूले मगाएर सप्लाई गर्छ। केही न केही अब के चाहिँ पाउँछ भन्ने कुरो चाहिँ मैले खोजी तलास गर्दाखेरि चाहिँ एग्रिकल्चर डिपार्टमेन्टमा पनि म गएँ है। त्यहाँ हाम्रो एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ, तामाङ साथी नै हुनुहुन्छ, उहाँसँग पनि भेटेँ, बात गरेँ। र एन्ड अफ the story चाहिँ के हुन्छ भने तपाईँको जग्गा चाहिँ तपाईँहरू चाहिँ कमानको भयो है। कमानको भएको हुनाले चाहिँ कमानमा चाहिँ हाम्रो त्यस्तो केही छैन भन्ने कुरो, लोन पनि पोसिबल छैन र तपाईँहरूको सेड पनि पोसिबल छैन भन्ने कुरो चाहिँ मैले थाहा पाएँ। त्यहाँबाट धेरै प्रकारले कोसिस गरेँ। यो एफआइजी ग्रुप भन्छ, फार्मर्स इन्ट्रेस्ट ग्रुप भन्छ, त्यो फार्मर्स इन्ट्रेस्ट ग्रुप पनि क्रिएट गरेँ। फार्मर्स इन्ट्रेस्ट ग्रुप क्रिएट गरेपछि चाहिँ तपाईँहरू इन्डिपेन्डेन्ट भयो, त्यो हिसाबले चाहिँ गभर्मेन्टबाट आउने सुविधाहरू तपाईँहरूले पाउनुहुन्छ भन्ने हिसाबले हामी 10 जनाको ग्रुप मिलाएर फार्मर्स इन्ट्रेस्ट ग्रुप पनि खोल्यौँ। त्यसबाट पनि त्यस्तो खासै मैले अहिलेसम्म केही सेड र बिजनेसलाई बढाउनुको लागि सब्सिडी लोनहरू त्यस्तो केही पनि सुविधा चाहिँ देखिनँ। र जिटिएलाई पनि अप्रोच गरेँ मैले है। हर्टिकल्चर डिपार्टमेन्टको हाम्रो सभासद हुनुहुन्छ प्रणाम रसाइली, उहाँ हाम्रो यो सेडमा पनि आउनुभयो एकपल्ट बिफोर पञ्चायत इलेक्सन आउनुभयो, भिडियोहरू बनाउनु भयो, हेर्नुभयो यहाँ हामीले कसरी कस्तो पाराले गरेको छौँ, न्युजमा पनि देखाउनु भएको थियो है। राम्रो कुरो हो, उहाँ आएर हेर्नुभयो, हाम्रो कतिवटा कुरोहरू बुझ्नुभयो र उहाँले प्रमिस पनि गर्नुभएको थियो सेड दिन्छु भनेर, तर अहिलेसम्म चाहिँ भएको छैन। हुनसक्छ उहाँ कुनै अरू इम्पोर्टेन्ट काममा बिजी हुनुहुन्छ होला है। अब हामीले अहिलेसम्म यहाँ गरिरहेको छौँ, अब फ्युचरमा पनि अब यही काम गरेर नै जीविका चलाउने हो भन्ने त मैले सोचिसकेको छु है। अब प्रशासनबाट हेल्प पाए पनि नपाए पनि यो बिजनेस त गरि नै राख्ने हो, तर हेल्प पायो भने चाहिँ राम्रो हुन्थ्यो क्या। किनभने म मेरो लागि मात्रै मैले सोचेर भनेको होइन, किनभने म त बाहिर देश गएर अब इन्डियाको कतिवटा सिटिजमा काम गरेर आएको मान्छे हो है। अब अलिकति फाइनेन्सियली स्ट्रङै थिएँ र मैले मेरो आफ्नो बलबुतामा मैले यो सुरु गर्न सकेँ। तर म कतिजना दाजुभाइहरू, इन्ट्रेस्टेड दाजुभाइहरूको हेर्छु क्या कमान एरियातिर। अब बस्तीमा त उहाँहरूलाई राम्रो छ सुविधा होइन, जिटिएबाट अस्ति 4000वटा सेड आयो भने त्यो पनि अब सायद बस्ती एरियातिरै दियो होला उहाँहरूले, किनभने कमानमा त एनओसीको प्रब्लम हुँदो रहेछ, कतिवटा पेपर्सकै प्रब्लम हुँदो रहेछ जिटिएबाट पनि हो। अन्त अब एग्रिकल्चर डिपार्टमेन्टबाट पनि बस्ती एरियालाई त राम्रै छ, किनभने उहाँको पर्जापट्टा छ, पेपर्स छ, आफ्नो जमिन हो, अन्त कमानमा चाहिँ अलिकति त्यो प्रब्लम नै हुँदो रहेछ क्या। अब कमानमै हुने फार्मर्सहरू कतिजना फार्मिङपट्टि इन्ट्रेस्टेड हुने आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हेर्छु क्या म। अब हामी त बाहिर देश गएर कमाएर आएर सुरु गऱ्यौँ, तर यहीँ बसेको हाम्रो दाजुभाइहरू जसले चाहिँ आफ्नै जग्गामा केही गर्छु, म सुरु गर्छु भन्ने इच्छा राख्नु भएकोहरूलाई त साह्रो रहेछ नि त है, किनभने क्यापिटल छैन नि त उहाँहरूकोमा। एन्ड अफ the story चाहिँ के हुन्छ नि, अब पलायन हुनै पर्यो, बाहिरै जानु पर्यो, पैसा कमाउनु पर्यो र आएर सुरु गर्नु पर्यो। के लाग्छ दाजु तपाईँलाई?
हो, ठिकै हो, ठिकै हो। अनि
अब हजुर, गार्डन एरियामा चाहिँ त्यो रहेछ। अब हुनसक्छ प्रशासन जो छ, जो कन्सर्न एडमिनिस्ट्रेसनमा पनि डिपार्टमेन्ट हुन्छ है, कन्सर्न डिपार्टमेन्टले अब यो कुरा रिलेटेड अब सल्युसन्सहरू खोजिरहनु भएको होला है। तर अब मलाई त अब 2 साल 3 साल भयो मैले गरेको र प्रशासनलाई एप्रोच गरेको मैले 2 साल भयो। 2 सालभित्रमा मैले अहिलेसम्म केही उहाँकोबाट अपडेट पाएको छुइनँ। हुन त अब मैले उहाँहरूलाई अब त्यो दोसाएको पनि होइन है, कोसिस त गर्नु हुँदै होला, तर अब हामीले यति सक्सेसफुली गरेका छौँ, सबैको नजरमा आएको छौँ, राम्रोसँगले यसलाई अगाडि बढाएर लाने इच्छा छ र त हामीले हेल्प पाएको छैनौँ। यहीँ खरसाङवासी भएर त्यही अरू जग्गाको कमानको दाजुभाइ दिदीबहिनीहरूको बारेमा सोचेको नि है, उहाँहरूसम्म त्यो फेसिलिटी र गभर्मेन्टकोबाट आउने जुन फार्मिङ रिलेटेड इक्विपमेन्टहरू, त्यो कतिवटा चिजहरू त पुग्नु पुरा समय लाग्ने रहेछ भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।